सम्माननीय प्रधानाध्यापक डाक्टर मिलन तामाङज्यूको अध्यक्षतामा सुरु गर्न लागिरहेका छौँ। र सबभन्दा पहिला माननीय प्रधानाध्यापक महोदय, मेरा सहकर्मी शिक्षक शिक्षिकागण, अशिक्षण कर्मचारी वर्ग एवं प्यारा विद्यार्थी वर्ग, साथसाथै यसपालिको उच्चतर माध्यमिक परीक्षामा अब्बल दर्जामा उत्तीर्ण भई पाठशालाको मात्र नभएर, आफ्ना आमा बाबुको मात्रै नभएर सारा दार्जिलिङको नाम उज्यालो बनाइदिएकोमा हाम्रा आजका सम्वर्धित विद्यार्थीवर्ग एवं उहाँहरूका अभिभावकवर्गलाई हामी पाठशालामा न्यानो स्वागत जनाउँदै आजको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। सर्वप्रथम आजको कार्यक्रममा हामी सुरु गर्नभन्दा अगाडि हाम्रा पाठशालाका पूजनीय संस्थापक स्वामी प्रबुद्धानन्दजी महाराजको नामलाई स्मरण गर्दै, उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै आजको कार्यक्रम हामी सञ्चालन गर्न लागिरहेका छौँ। अलिकति तपाईहरूलाई आरकेएसपी पाठशालाको विगतका दिनहरू जुन चाहिँ घाम पानी आँधी बेरी सहेर रामकृष्ण शिक्षा परिषद पाठशाला आजको यस स्तरसम्म आइपुग्न सक्षम बनेको छ, त्यसको निम्ति सम्पूर्ण सेवानिवृत्त शिक्षक शिक्षिका वर्ग, रिटायर्ड भएका शिक्षक शिक्षिका वर्ग, अशिक्षण कर्मचारी वर्ग, उहाँहरूलाई पनि आजको कार्यक्रममा हामीले स्मरण गरिरहेका छौँ। स्वामीजीले 1930को दशकतिर जब रामकृष्ण शिक्षा परिषद पाठशालाको गठन गर्न आसामको सिलहट भन्ने जग्गाबाट दार्जिलिङमा आफ्नो पाइला राख्नुभयो, त्यस बखत दार्जिलिङको शिक्षा व्यवस्था आजको जस्तो थिएन। भर्खर भर्खर स्वतन्त्रता आन्दोलनले पराकाष्ठा छुइरहेको थियो, तर यहाँका नानीहरू कमान बस्तीमा काम गर्ने गरिब नानीहरूको निम्ति उचित शिक्षा दीक्षाको व्यवस्था यहाँनिर थिएन। सम्पन्न परिवारका व्यक्तिहरूले, सम्पन्न घरानाका परिवारहरूले आफ्ना नानीहरूलाई दार्जिलिङमा भएका प्रतिष्ठित विद्यालयहरूमा शिक्षा आर्जन गर्न पठाउँथे, तर त्यस विद्यालयहरूमा आफ्ना नानीहरूलाई शिक्षा आर्जन गर्न पठाउनको निम्ति हाम्रा गरिब आमा बाबुहरूको अभिगत थिएन। त्यस अवस्थामा आफ्नो मन, आफ्नो प्राण, आफ्नो वचन सम्पूर्ण रूपमा दार्जिलिङलाई होमिएर, दार्जिलिङमा समर्पण गरेर नयाँ दार्जिलिङको सपना देख्दै स्वामी प्रबुद्धानन्दजी महाराजले रामकृष्ण शिक्षा परिषद पाठशाला र शारदेश्वरी पाठशालाको स्थापना गर्नुभएको थियो। त्यो मात्र नभएर यहाँको सामाजिक, धार्मिक, साथसाथै शैक्षिक उन्नतिको निम्ति स्वामीजीको योगदान जुन चाहिँ छ, त्यो स्वामीजीको बलिदान, स्वामीजीको योगदानलाई हामी आरकेएसपी परिवार लगायत दार्जिलिङका बासिन्दाहरूले कहिले पनि भुल्न सक्ने छैनौँ। र आज विभिन्न घाम पानी आँधी बेरी सबै सहँदै आरकेएसपी पाठशाला आज यो अवस्थामा आउन सक्षम बनेको छ। वर्षै पछि हाम्रा नानीहरूले अघिल्लो वर्षभन्दा पछिल्लो वर्षमा, त्योभन्दा अगाडिको वर्षमा अझै राम्रो, अझै राम्रो परीक्षा फल लिएर उत्तीर्ण भएका छन्, उत्तीर्ण भइरहेका छन्। र यसले गर्दाखेरि हामी शिक्षक शिक्षिका वर्ग लगायत सम्पूर्ण अभिभावक वर्ग उहाँहरूको नानीहरूको जुन चाहिँ परीक्षा फल छ त्यसको निम्ति हामी पाठशाला मात्रै होइन तर अभिभावक वर्ग पनि उत्तिकै प्रशंसाका पात्र छन् भनेर हामी यहाँबाट घोषणा गर्छौँ। र आज हामी ती सम्पूर्ण अभिभावक वर्गलाई जसले रामकृष्ण शिक्षा परिषदलाई विश्वास गरेर, माया गरेर आफ्ना नानीहरू यहाँनिर पढाउन पठाउनुहुन्छ, उहाँहरूलाई हामी प्राइमेरीदेखि लिएर क्लास 12 सम्म साइन्स, आर्ट्स, भोकेसनल, कमर्स सम्पूर्ण अभिभावक वर्गलाई फेरि पनि एकपल्ट आश्वस्त गराउन चाहन्छौँ। तपाईँहरूको नानीहरूलाई जुन चाहिँ विश्वाससँगले, जुन चाहिँ आशासँगले तपाईँहरूले रामकृष्ण शिक्षा परिषद पाठशालामा पठाउनु भएको छ, तपाईँहरूको त्यो विश्वास, तपाईँहरूको त्यो आशलाई हामी अलिकति पनि भुइँमा झर्न दिने छैनौँ। यो प्रणसहित आजको कार्यक्रम हामी सुरु गर्दैछौँ। र यसभन्दा अगाडि म हाम्रा वाणिज्य विभागका head of the department Umesh sir र जुन चाहिँ डिपार्टमेन्टबाट यसपालिको कमर्स डिपार्टमेन्टबाट यसपालिको रामकृष्ण शिक्षा परिषद पाठशालाको सबभन्दा सर्वोच्च अङ्क ल्याउने विद्यार्थी पनि छन् नित्यम शर्मा, र ती वाणिज्य विभागका head of the department, department प्रमुख उमेश सरलाई आफ्नो दुई शब्द राखिदिनु हुनको निम्ति यहाँनिर नम्र निवेदन गर्दछु।
हाम्रो नानीहरूलाई स्याबासी दिनको लागि यहाँ उभिएका छौँ र यस विषयमा म विशेष गरी के भन्न चाहन्छु भने आज जो नानीहरू यहाँ हामी देख्दैछौँ जसले यति राम्रो अङ्क ल्याएर, डिस्टिङसन मार्क्स ल्याएर, आउटस्ट्यान्डिङ रिजल्ट ल्याएर, फर्स्ट क्लास मार्क्स ल्याएर यहाँ हाम्रो अगाडि बसिरहेका छन्, उनीहरूका कारणले गर्दा हाम्रो छाती गर्वले फुलेको छ। कुनै समयमा मैला ढ्वाङ भनिने आरकेएसपी पाठशाला, कुनै समय रद्दी केटा पढ्ने स्कुल भनेर गिजाइने रामकृष्ण पाठशाला, जसले आज होनहार विद्यार्थीहरू तयार गरेर डिस्ट्रिक्टमै टप 10 सम्ममा ल्याउन सफल भयो भनेदेखि यसको श्रेय हामीहरूभन्दा ज्यादा म मेरो विद्यार्थीहरूलाई दिन चाहन्छु, जसको कारणले गर्दा आज म बजारमा, बाटोमा एउटा रामकृष्ण शिक्षा परिषदको शिक्षक भनेर गर्वसँग हिँड्न सक्छु। अनि त्यो गर्वसँग हिँड्ने बनाउने मेरा यी अति प्यारा नानीहरूलाई म मुरी मुरी आशीर्वाद दिन चाहन्छु। अनि यसै सन्दर्भमा अर्को कुरा म के भन्न चाहन्छु भने यी नानीहरू जो आज एचएसमा उत्तीर्ण भए, यो अङ्कहरू ल्याए, यसमा हाम्रो योगदान अवश्य नै छ होला, छैन भन्न मिल्दैन, तर त्यो योगदान हाम्रो केही प्रतिशत मात्र हो। हाम्रो योगदान उनीहरू सफल हुनुमा सबैभन्दा ज्यादा योगदान उनीहरूकै छ। उनीहरूकै मेहनतले, उनीहरूकै लगनशीलताले, उनीहरूकै भनौँ कोसिसले आज उनीहरू कोही टपर बने, कोही सेकेन्ड टपर बने, कोही डिस्टिङसन मार्क्स हासिल गर्न सके। र त्यसैले गर्दा उनीहरूको सफलताको पछि रहेका उनीहरूका प्राथमिक विभागदेखि उनीहरूलाई पढाउँदै ल्याएर, हुर्काउँदै ल्याएर यो अवस्थामा ल्याउने सेकेन्डरी लेभलको अवस्थामा पढाएर जो शिक्षकहरूले आज यी विद्यार्थीहरूलाई यतिका निपुण बनाए, अनि साथै उच्चतर माध्यमिक तहमा हामी जति पनि लागेर सम्पूर्ण शिक्षक शिक्षिका वर्ग लागेर उनीहरूलाई यतिको बनाउन सक्यौँ। यसमा म सबै सबै सबैलाई मेरो आन्तरिक हृदयबाट त्यत्तिकै सहभागी भएको जनाउन चाहन्छु। साथै सबै सबै सबैलाई बधाई दिँदै अनि अन्तमा उनीहरूको पेरेन्ट्स, माता पिता, गार्जियन्स, जसको भनौँ जोसँग जसको साथ पाएर उनीहरू आज यो मुकाममा पुगेका छन्, ती महान प्रेरणाका स्रोत पेरेन्ट्स वर्ग, गार्जियन वर्गलाई पनि म मेरो आन्तरिक हृदयबाट साथै पाठशालाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। Thank you.
र नित्यम शर्माको पर्सेन्टेज छ 92%। र नित्यम शर्मा र उहाँका पिताजीलाई धेरै धेरै बधाई। ह्युमनिटिज डिपार्टमेन्टबाट, आर्ट्स डिपार्टमेन्टबाट फर्स्ट हुने विद्यार्थी उज्जवल सुब्बा 89.4% अनि उहाँका आमा। जोरदार थपडीको साथ हामी नानी उज्जवल सुब्बालाई धेरै धेरै बधाई एवं शुभकामना दिँदछौँ। सर्वोच्च अङ्क ल्याउने विद्यार्थीको नाम अजित विके र अजित विके र उहाँका गार्जियन जो आउनु भएको छ उहाँलाई अगाडि आइदिने म अनुरोध गर्दछु। Percentage 73.80%, 73.8। थपडी थपडी जोड थपडी। फर्स्ट आउने र थर्ड आउने नानी पनि हाम्रै स्कुलको छ, त्यस कारणले गर्दाखेरि ती नानीहरू कमर्स डिपार्टमेन्टबाट बासु रोय अनि रोहन सासङ्कर, यी दुईजना नानीहरूलाई अगाडि आइदिने, आफ्नो आमा बाबुसँग अगाडि आइदिने अनुरोध गर्दछु। बासु रोयको पर्सेन्टेज 89%, 88, सरी। यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट सेड्युल कास्ट क्याटेगोरीमा फर्स्ट एन्ड थर्ड।
गर्न पाउँदा खुसी लागेको छ, बडा हर्ष लागेको छ। विशेष गरेर हाम्रो पाठशालाका शिक्षक शिक्षिकागण अनि विद्यार्थीका लगनशीलताले जुन प्रकारको परिणाम हामीले प्राप्त गर्न सक्यौँ, यो हाम्रो निम्ति एउटा माइल खुट्टी हो। म उहाँहरूलाई, सम्पूर्ण स्कुल परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष भन्नुपर्ने र किन कार्यक्रम आयोजना गर्यौँ र कति पर्सेन्ट ल्यायो, ती सबै नै मेरा अघिल्ला वक्ता वरिष्ठ शिक्षक अजय सर, उमेश सर, डिपार्टमेन्टका हेडहरूले तपाईँहरूलाई जनाइसकेका छन्। म यति मात्र भन्छु, आरकेएसपीले यत्रो राम्रो रिजल्ट गर्नुको पछाडि, खुसी हुनुको पछाडि चाहिँ के छ भने, रामकृष्ण शिक्षा परिषद मात्र यत्रो एउटा पाठशाला थियो जसले योपालि 12 एचएसमा 363 student, highest in the number, 363 जनाले हायर सेकेन्डरी इक्जाम्स दिएको। आर्ट्समा 244, कमर्समा 80, साइन्समा 25, भोकेसनल 20। र यो यत्रो ठुलो विद्यार्थीको झुन्डमा जिल्ला स्तरीय विभिन्न क्याटेगोरीमा अनि पाठशालामै धेरैभन्दा धेरै विद्यार्थीहरू, जसलाई आज हामीले केहीलाई मात्र छनौट गरेर 80 अङ्कदेखि माथि आउने विद्यार्थीहरूलाई हामीले आज निम्ताएको छौँ उहाँहरूको प्यारेन्ट्सहरूसँग। र यसमा हामी औधी खुसी छौँ। र अब हामी सबै नानीहरूलाई यहाँ आजका सम्वर्धित नानीहरूलाई यहाँ लाइन लगाएर अब हाम्रो स्टाफ अनि विद्यार्थीहरूले उहाँहरूलाई सम्बर्धना दिन सक्छन्, दिन्छन्। र म यो छोटो जुन आजको कार्यक्रम छ, आजकै दिन हामीले हार्ड कपी रिजल्ट्स डिस्ट्रिब्युट गरेर उहाँहरूको मेरिट छुट्याएर, टप्पर छुट्याएर अस्तिको दिनदेखिको आज हामीले छोटो समयमा पनि विद्यालयलाई माया गरेर, सम्मान गरेर अभिभावकहरू आइदिनु भयो। विद्यार्थीहरू पास आउट गरेर आजकै दिन हामीसँग छन् र हाम्रा प्यारा विद्यार्थीहरू पनि यसरी बसेका छन् र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।